क्यान्सल भए होइन भनेपछि 20 वर्षको लागि भन्ने जुन एग्रिमेन्ट छ, जुन एउटा टर्म्स एन्ड कन्डिसन छ, त्यसले हामीलाई कस्तो स्थितिमा पुर्याउँछ?
अप्ठ्यारो पार्छ। अप्ठ्यारो किन पार्छ भने यदि क्रिकेट राम्रो भएर गयो भने खराब मान्छेले त जहिले पनि असल गर्न धेरै गाह्रो छ कि कुनै चिजको त्यसलाई डेभलप गर्नलाई, त्यसलाई बिल्ड गर्नलाई गाह्रो छ, भत्काउनु त सजिलो छ। अब उसले चाहिँ नि भोलि गएर चाहिँ नि यदि त्यो एग्रिमेन्ट क्यान्सल भएको छैन अफिसियली, किनभने त्यो लिगली हुनु पऱ्यो, लिगली गरेको एग्रिमेन्ट लिगली क्यान्सल हुनु पऱ्यो, भएको छैन भने भोलि क्रिकेट यहाँ राम्रो हुनु गयो, भोलि राम्रो चाहिँ नि माहौल बन्यो भने उसले जहिले पनि मेरो एग्रिमेन्ट यस्तो छ, मैले यो पाउनुपर्ने पाइनँ भनेर। फेरि त्यसमा एउटा मैले नबुझेको कुरो के भने त्यो मुद्दा चाहिँ नि इन्डियामा गर्नुपर्ने भन्ने क्लज छ कि त्यहाँ एउटा। नेपाली क्रिकेट सङ्घले एग्रिमेन्ट गर्ने कि त न्युट्रल ग्राउन्ड हुनु पर्यो बिचको, न नेपाल न इन्डिया, कि त नेपाल हुनु पर्यो। अब इन्डिया भन्ने के कन्सेप्टमा आयो त्यो होइन भन्ने बित्तिकै के हो भने अब भोलि केही पऱ्यो ओऱ्यो भनेदेखि त इन्डियन कोर्टले त जहिले पनि प्रब्लम क्रिएट गर्न सक्छ।
सपोर्ट गर्छ।
न्युट्रल ग्राउन्ड, न्युट्रल भेन्यू किन राखिएन, किन नेपाल राखिएन, त्यो एग्रिमेन्ट गर्ने उहाँहरूलाई थाहा होला। तर उहाँहरूले एउटा चाहिँ नि मेरो आफ्नो विचारमा पर्सनल, यो कसैलाई मैले लान्छना देखाएको होइन, तर मेरो पर्सनल्ली म के भन्छु भने इम्याचुरिटीसँग त्यो एग्रिमेन्ट भएको छ।
ब्लेमिङ गेम होइन।
अब त्यसमा के इन्ट्रेस्ट हो त्यो उहाँहरूलाई थाहा होला।